नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ यस भिडियोमा। आज हामी राजकाँडा जाँदैछौँ। राजकाँडा कैलाली जिल्लामा पर्छ। तपाईहरू बाइक या अन्य गाडीबाट जान चाहनुहुन्छ भने लम्की बजारदेखि उत्तरबाट जानुपर्छ भने हिँडेर र ट्रेकिङको मजा लिन चाहनुहुन्छ भने चिसापानी बजारदेखि यसरी सिँढी बनाएको छ, जान सक्नुहुन्छ। उहाँ मेरो साथी, हाई भनिदिनुहोस् त। ओके।
आउ छिटो जाउँ न माथि अब। हेर्नु छ अगाडिको माथिको भ्यू यहाँ।
के छ त साथी, पुग्न सकिन्छ त माथि?
माथि पुग्न अहिले नै वाट लागिसक्यो।
हामीहरू 1 घन्टा करिब हिँडिसकेका छौँ। पुरा बाटो यस्तै छ, तलतिर देख्न सक्नुहुन्छ। यसरी टोटली ट्रेकिङ गर्नुपर्छ है पुरै। अब हामी त पुगेका छैनौँ, 3-4 घन्टा लाग्छ अरे। हाम्रो हिँडाइ अनुसार त 5 घन्टा जति भेट्ला कि भन्ने छ र सायद हामीहरू पुग्न सक्दैन होला। अब हामी चाहिँ कुनै फ्ल्याट एरिया हेर्छौँ जहाँदेखि अलिकति भ्यू हेर्न सकियोस्। आज अलिकति मौसम सफा छैन, फगी देखिरहेछ होइन, तर मौसम आज फगी छ। आज ठ्याक्कै कार्तिक 25 गते पर्यो, नोभेम्बर 10। साथीको फट्या जस्तो छ। मलाई लाग्छ यो एरिया अलिकति सुइटेबल हो कि हाम्रो लागि बस्नलाई। यस्तो बाटो छ। हामी चाहिँ 3 घन्टा 30 मिनट जति हिँडिसकेका छौँ साथीहरू। अब चाहिँ लाग्छ यहाँदेखि माथि चाहिँ जान सक्दैनौँ, अझै पनि 1.5 घन्टा लाग्छ अरे, 1 घन्टा 30 मिनट जति। हामीसँग त्यति समय पनि छैन। हामी चाहिँ यो आउँदै गरेको टपमा एकछिन होइन माथि चाहिँ बस्छौँ अनि त्यहाँको भ्यू सिनहरू हेर्छौँ अनि हामीहरू चाहिँ रमाएर फर्किन्छौँ है त साथी। त्यो टप हुनुपर्छ मेरो विचारमा। यसरी बाटो बनाएको छ साथीहरू, हिँड्न अलिकति कठिन छ। यतातिर चाहिँ अलि राम्रो छ। टाइम छ भने ट्रेकिङको मजा लिन सकिन्छ। पानी सानी लिएर आउनु होला। हामी चाहिँ पानी जम्मा एक बोतल लिएर अलिक गाह्रो छ। पानी पनि पुरा फ्रिज आइस जमेको छ। हामीहरू यहाँ आइपुगिसकेका छौँ साथीहरू। अहिले हामीहरू बिच बाटोमै छौँ। अब थाहा छैन कति लाग्छ। मेरो साथी, हामी चाहिँ फाइनली टपमा पुगिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ रमाइलो दृश्य होइन। यहाँ चाहिँ हामीहरू बस्नेछौँ। आज चाहिँ मौसम अलिकति फगी छ होइन, त्यही भएर क्लियर चाहिँ देख्न सक्नुहुन्न तपाईँहरू होइन। मौसम क्लियर भएको समयमा एकदमै राम्रो देखिने थियो है। यस्तो देख्न सक्नुहुन्छ। हस् त साथीहरू, नमस्ते, बाई।